अहिले गङ्गाले गर्दा मलाई कसैले 1 किलो चिनी किनेर खाने ठाउँ छैन।
साथीभाइले नि यहाँ मेसेज गर्छन्, कोही तेरो त के हो यस्तो काण्ड काण्ड आइरहेछ भन्ने कुरा गर्छन् होइन।
अँ,
अब दाजुभाइहरूले त्यो चाहिँ भन्छन् होइन, के भन्नु
मेरो जिन्दगी बिग्रो बिग्रो, मेरो बच्चाहरूको पनि जिन्दगी बिग्रिसक्यो सर। अब मलाई बाँचेर कुनै विकल्प छैन। यसमा मैले गरेर खाम्ला भन्ने पनि मलाई छैन। र चाहिँ मैले खाएको भने दिदी तपाईँले यस्तो खानुभएको थियो भनेर अरू मान्छे आउन सक्थे कि भने मलाई पक्राउ पुर्जी नै रहेछ भने पनि मेरो सरकारवादी मान्छे आएको भए म सहने थिएँ, म सहने थिएँ।
अँ,
ऊ पत्रकार एउटा महिला भएर म माथि यत्रो ज्यादती गर्ने, त्यसकै मान्छेहरूले मलाई यति नराम्रो कमेन्ट गरेको छ, यति मैले खाएको छु, ऊ गरेको छु र मलाई कानुनले भोगाउँछ भने त्यो जेल मान्ने छैन सर। मैले दरबार मान्ने छु, म दरबार मानेर बस्न सक्छु म, किनकि
अब सुन्नुहोस्, तपाईँ ठग होइन, त्यसो भए तपाईँ दलाल होइन?
म दलाल हो भनेपछि मैले लेखेको डकुमेन्ट पुरै मैले लेखेको डकुमेन्ट चाहियो, मैले कुनै होटलबाट बनाएको मैले गराएको डकुमेन्ट चाहियो, अरूको चोरेर गराउन भएन। किनकि मैले जुन दिन डिप्रेसनको औषधि खान्थेँ त्यतिखेर सब थोक लडेर हिँड्ने श्रीमानले मेरो ल्याप चाहिँ चोरेर केही बनाएको रहेछ भने यो पनि कानुन अनुसन्धान होस्, मेरा दुईटा हातको ल्याप चाहिँ लाएर पनि मलाई उ गरोस् होइन, मलाई कारवाही गरोस्, म त्यो कारवाहीको दायरामा म भागीदारी छु भनी म जान तयार छु। मेरो आफन्तबाट मलाई बाहिर किन बनायो गङ्गा लामाले? उसलाई यति अधिकार कसले दियो यो गर्न? कि हाम्रो यो पत्रकारितामा यति अधिकार थियो भनेपछि उसले चाहिँ मलाई मार्ने गएको थियो भने त्यो दिन मारिदिएको भए त मलाई सिद्धिन्थ्यो नि। उसले त मलाई त मर्नु न बाँच्नु बनायो नि त अहिले समाजमा।
भनेपछि त्यो जापान लैजाने प्रकरणमा तपाईँको कहीँ कतै हातै छैन, भूमिकै छैन, छैन?
मलाई केही पनि छैन सर।
तर गङ्गाजीसँगको अन्तर्वार्तामा त तपाईँले स्वीकार गर्नु भएको छ नि, मैले त यो डकुमेन्ट तपाईँलाई दिएकै होइन।
मैले चिने, मैले एउटा हामीले तारा।
सबैभन्दा सस्तो फेन्सी स्टोर कलङ्की चोकबाट थानकोट जानेतिर कृषि विकास बैङ्कको ठिक अपोजिट साइडतिर एक तला माथि रहेको छ। हजुर, हाम्रो यहाँ 250 देखि 3000 सम्म फिक्स मूल्यका लेडिज जेन्ट्सका कपडाहरू पाइन्छ। प्रोप्राइटर रहिना देवकोटा।
दर्शकवृन्द नमस्कार। यति बेला सामाजिक सञ्जालमा जापान पठाउँछु भन्दै करोडौँ रुपियाँ खाएर फरार भनिएकी कल्पना भण्डारी पक्राउ परिन्, कमला भण्डारी पक्राउ परिन् लगायतका शीर्षकमा विभिन्न भिडियोहरू भाइरल भइराखेको छ।
कमल।
वास्तवमा घटना के हो, कसरी कमला भण्डारीमाथि जापान पठाउँछु भन्दै करोडौँ रुपियाँ खाएर फरार भएको आरोप लाग्यो? यो घटना विकसित हुँदै आइराखेको छ। पीडितहरूले प्रमाणसहित दाबी गरिराखेका छन्, हामीले उहाँलाई डकुमेन्ट बुझायौँ, पैसा बुझायौँ, तर जापान जान पाएनौँ। पीडितको क्रन्दन आफ्नै ठाउँमा छ र कमला भण्डारीको पीडा अझ फरक छ। उहाँ साँच्चै जापान पठाउने धन्दामा लागेर पीडितहरूको पैसा कुम्ल्याएर फरार भएको व्यक्ति हो अथवा होइन, उहाँको धारणा चाहिँ के हो त? एकतर्फी रूपमा मात्रै पीडितहरूका कुरा आइराखेका छन्। तसर्थ आज हामी कमला भण्डारीसँग कुराकानी गर्छौँ। घटना के हो, कसरी उहाँ यो घटनामा मुछिनुभयो, जापान पठाउने कार्यमा उहाँ संलग्न हो कि होइन, र अब के गर्नुहुन्छ उहाँले भन्ने सन्दर्भमा कुरा गर्छौँ। उहाँका आमा छोरा हामीसँग हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
हजुर नमस्कार।
यहाँसँगै सुरुवात गर्न चाहन्छौँ। विशेषतः तपाईँलाई जापान पठाउँछु भनेर ठगी गर्ने एउटा ठग महिलाको रूपमा यति बेला सामाजिक सञ्जालमा चित्रण गरिएको छ।
हजुर हजुर।
कसरी तपाईँ के के काम गर्नुभएको थियो, कतिजना मानिससँग तपाईँले जापान पठाउँछु भनेर डकुमेन्ट लिनुभयो, पैसा लिनुभयो, कति पैसा तपाईँले ठग्नु भएको थियो, आरोप किन लाग्यो?
मैले हजुर हजुर, आरोप कसरी लाग्यो भने अब जुन भन्ने पहिला मेरो श्रीमान अनि पुलिसमा हुनुहुन्थ्यो 71 सालमा होइन।
हजुर हजुर,
71 सालमा मेरो श्रीमान भनेर चिनिने यहाँ हुनुहुन्छ अहिले, उहाँ चाहिँ भागेर लुक्नु भएको छ होइन। उनीहरूले जे भन्ला त्यो चाहिँ उहाँ मेरो श्रीमान खड्गबहादुर गुरुमा छन्।
हजुर हजुर
उसलाई 1 लाख धरौटीमा पोहोरको साउनको 13 गतिसम्म उसमै तिनकुने चौकीमै हुनुहुन्थ्यो र त्यो बेला बर्थडे पनि मैले मनाइदिएको उसलाई।
हजुर, चौकीभित्रै?
हजुर, चौकीभित्रै मैले कपडा पनि उसलाई कपडा राम्रो लाउने भएन भनेर बर्थडेको दिन पनि मैले कपडा किनिदिएको हो।
हजुर
र ऊ अहिले कुन ठाउँमा लुकेर बसेको छ यो कुरा मलाई पनि थाहा छैन।
हजुर
म ऊ विरुद्ध मैले केसमा गएको छु र उसले पहिलोचोटि ठगेको भनेको उसको चाहिँ मेरा बागलुङका अनि ऊ बागलुङको अनि यो नवीन गौतम भन्ने अनि ध्रुव गौतम भन्ने सबै मेरा साथीहरू छन्।
हजुर
उहीँ बसेर काम गर्ने, पहिला उहीँ बसेर मेरै बागलुङ मेरै घरको आडामा बसेर काम गर्ने, उहीँ चाहिँ बाट भर्ती गराएको मान्छे, एउटा पुलिसमा जागिर खाएको मान्छेले मेरा साथीहरू सबै जापान छन् भनेर उसले चाहिँ ल्याएर मेरो नागरिकतामा पैसा पठाउन भनेर उसले चाहिँ 71 सालमा पैसा पठाउन भनेर 74 सालको अनि मक्सिरको 5 गते भाग्नुभयो रातिको 12 बजे।
हजुर हजुर 74 सालमा हजुरको श्रीमान भाग्नुभयो।
हजुर, रातिको 12 बजे भाग्नुभयो।
त्यति बेलासम्म उहाँले कति जति मानिसलाई जापान पठाउँछु भनेर पैसा मगाउनु भएको थियो?
5-7 जना थिए, हजुर 5-7 जना थिए।
5-7 जना।
त्यति छँदाखेरि पनि मलाई थाहा भयो कि अनि म 2 दिनसम्म रोएँ खरे गरेँ, म ऊ गरेँ, म एक्कासी डिप्रेसनमा पनि गएँ।
हजुर
त्योभन्दा पहिला पनि मलाई त्यस्तै पीडा थियो, म डिप्रेसनमै थिएँ, मैले डिप्रेसनको औषधि खाइरहेको थिएँ।
हजुर
यो बिएमपी अनि सुदर्शन प्रधान नर्सिङसँग तपाईँहरू जुनसुकै ठाउँमा गएर पनि त्यो बुझ्न सक्नुहुन्छ। उहाँको अफिस बालकुमारीमा पनि छ, बिएमपीमा पनि छ, उहाँ गर्खुमा पनि छ, उहाँको चाहिँ सोह्रखुट्टेमा पनि छ।
हजुर हजुर
यसरी चाहिँ उहाँले त्यो काम गरिराख्नु भएको थियो। उसलाई महिलालाई एक्लै नछोड्नु, उसले जे पनि गर्न सक्छ, अहिले भर्खरै यस्तो पीडा छ, पीडाले गर्दा डाइरेक्ट डिप्रेसनमा आउनुभयो उहाँले भनेर भन्नुभयो।
हजुर।
अनि उहाँले हुन्छ भन्नुभएको थियो। त्यसरी
अब यो धेरै धेरै कुरा गर्ने भन्दा पनि ठ्याक्कै भनिदिनु न, 71 सालदेखि 74 सालको बिचमा हजुरको श्रीमानले विदेश पठाउँछु भनेर कतिजना मानिससँग, 5-7 जनासँग कति जति पैसा लिनु भएको थियो होला?
हजुर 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 5-7 जना, 5-7 जना यो यति भन्ने मलाई अहिलेसम्म मैले त्यो अनुमान लाउन सकिनँ सर, किनकि म एकदमै अनि अहिले सबै जे कुरा गरेँ नि म बिर्सिनेमा छु होइन।
हजुर,
मैले एउटा डिप्रेसनको औषधि खाएर उहाँको चाहिँ खड्ग, हजुर यो नाटक हो भन्छन्, यो सबै हस्पिटलले नै देखाउँछ होइन।
त्यो त नाटक हो भन्छन् नि त।
मैले नाटकै खेलेको छु, मैले सत्य खेलेको छु, यही तपाईँसँग नि म के बोलेको छु, म बाहिर जाँदा मैले बिर्सन्छु होइन।
हजुर हजुर हजुर
खड्का सिंह नेपाली भन्ने उसको चाहिँ आफ्नै साथी थियो पुलिसमा, अनि गोपाल थापा भन्ने इन्चार्ज हुनुहुन्थ्यो, मैले टिका लगाएको दाई उसमा छँदा अनि बादशाहमा छँदा, अनि बादशाहमा छँदा कुसमा बादशाहमा छँदा, अनि यो कुरा सबैजनालाई थाहा छ।
हजुर हजुर हजुर
हामीलाई मिलो मत्तो गराएर पठाउनु भएको पूर्णिमा अनि ऊ असै साहब हुनुहुन्थ्यो, उहाँले नै तल आएर पठाएर मैले उहाँको जागिर सागिर सबै उहाँको खाने पैसा जति जम्मै उहाँलाई नै छोडेर हिँडेको थिएँ होइन।
हजुर
अनि यसरी जानुभयो उहाँले रातारात भाग्दाखेरि मैले चाहिँ टेकुमा मैले 6 गते मैले निवेदन दिएको छु खोज तलासको।
हजुर।
अनि उहाँको खोज तलास गर्दाखेरि उहाँको चाहिँ अनि काउसदी अनि जुके पानीमा देखियो उहाँको लोकेसन। देखिँदाखेरि मैले बागलुङका मान्छेलाई तिमीहरूको यस्तो यस्तो गरेर मलाई पैसा पठाएका छौ र तिमीहरू खुरुक्क यहाँ आउनुहोस्, आएपछि मेरो खातामा नै, मेरो नागरिकतामा, उसको नागरिकता थिएन, उसको नागरिकता थिएन, आइएमईमा आयो।
पैसा चाहिँ तपाईँको खातामा आयो? तपाईँको नागरिक? हजुर, आइएमईमा आयो।
अनि मैले भने
कति कति पैसा आयो?
त्यही त यति भनेर अनुमान गर्न सकिनँ सर, 5-6 जनाको होइन, 2 लाखको दरले थियो, कति थियो त्यो थाहा भएन, उहाँले आफै राख्नुहुन्थ्यो।
ए, आइएमईमा आयो तपाईँको नाममा।
हजुर
पैसा गएर कसले निकाल्यो? तपाईँले निकाल्नुभयो कि कति निकाल्यो भने थाहा छैन।
मैले निकालेँ, थाहा छैन, मैले निकालेँ सर, उसैले लिन्थ्यो राख्थ्यो, मेरोमा कुनै तालाचापी लाइँदैन थियो, केही गरिँदैन थियो। यो जाल्पा चोक अनि के जोशी भन्ने हुनुहुन्थ्यो, त्यो उहाँको घरमा बसेको थियो हामी, उहाँलाई पनि थाहा छ यो कुरा, ऊ भागेको कुरा पनि उहाँलाई थाहा छ होइन।
हजुर
मैले रातभरि कराउने रुने खोज्ने गर्थेँ मैले। त्यहाँबाट उहाँले जुके पानीमा मैले सबैजनालाई जहाँ लोकेसन भेटियो मैले त्यहाँ लगेर बुझाएँ होइन।
हजुर।
बुझाइसकेपछि उसको घर पत्ता लगाएर, घर पत्ता लगाएर जाँदाखेरि उसलाई फरार गराइदियो, फरार गराइदियो। त्यहाँभन्दा पछाडि त्यहाँको कति 6-7 महिना 8-9 महिना अगाडि पछि पनि म गएँ, फेरि गइसकेपछि अनि त्यहाँ इन्चार्ज अनि चेन्ज भइसक्नु भएको रहेछ, उहाँले पक्रिनु भयो।
ए
पक्रिसकेपछि ल्याएर उसलाई उहाँ बुझाइयो। बुझाइसकेपछि ती काम गर्ने मान्छे को थियो भने उसैसँग जागिर गर्ने मान्छे थिए एउटा खड्ग सिंह नेपाली भन्ने, उसले मिता मिता भनेर चिनिने, र अनि यो पुनम मगर ऊ भन्ने उसको भान्जी उसलाई टिको लाउने दिदीको छोरी थियो।
ए हजुर।
मैले चिनेका मान्छे तिनी पनि होइनन्, मैले चिनेको मान्छे तिनी पनि होइनन्। र अहिले जुन छोडिसक्यो, मैले दिने सक्ने नेपाल अधिराज्यभरि मैले निवेदन दिएको छु।
हजुरको श्रीमानले पुलिसको जागिर छोडिसक्नु भएको थियो त्यति बेला?
ती निवेदन तपाईँले खोजेर ल्याउनुहोस् भन्नुहुन्छ भने म ल्याउन तयार छु। मेरो छोराछोरी मेरो पहिलाको छोराछोरी हो, ऊपट्टि मलाई बच्चा राख्न नि दिएन। यो कुस्माको अनि उसमा कुस्मा चाहिँ मेरी स्टोभ भन्ने छ, त्यहाँको डाक्टर साहबहरूलाई थाहा छ सबै कुरा।
हजुर।
र उहाँले को खेल रहेछ किन पैसामा खेल्नु भएको रहेछ होइन, म माथि खेल्नु नै हजुर हजुर नियत रहेछ।
तपाईँसँग पैसा लिने उहाँको नियत रहेछ।
मलाई के 10 वर्ष अगाडिको एउटा चाहिँ बिहा दर्ता बनाइदिएर नागरिकता बनाइदिएपछि एउटा महिला चाहिँ आक्रोशित हुँदैन भन्नु त, एउटा महिला ऊप्रति चाहिँ यति क्रेजी हुन्छ कि।
तपाईँको विवाह दर्ता छ उहाँसँग?
हजुर मसँग विवाह दर्ता छ, मसँग उसको नागरिकता छ, मेरो प्रमाणपत्र ऊ यो नाता प्रमाणित छ होइन, मसँग सचिवले पनि हजुर भएको छैन, म त्यो सही केसमै छु।
सम्बन्ध विच्छेद भएको छैन? भएको छैन।
अनि मलाई सचिवज्यू गुणहरिले पनि मलाई चिन्नुहुन्छ होइन, उहाँकोबाटै मैले चाहिँ पैसा रोकेर योजना रोकेरै मैले घरमा चाहिँ बाटो लग्छु।
हजुर।
देउरको बिहा मैले उसमा यो बर्दिवासबाट 6वटा गाडी लगेर माग्न पनि देउरानी माग्न पनि मैले लगेर गएको, अनि साइली नन्नाको बिहा नि मैले गरेको होइन। त्यहाँको घरको इत्यादि गरेँ मैले, यस्तो चट्याङ पर्थ्यो त्यतिखेर, मैले 20,000को सामान लगेर मैले अर्थिङ पनि राखेँ सर है, अर्थिङ पनि आफै खनेर रातारात राखेँ मैले, माथि त्रिशुल राखेको छु त्यो घरमा, यहीँ छ सर। अनि मलाई सासू ससुराले यस्तो माया गर्ने, मैले गाडी प्याक गरेर लाँदाखेरि मलाई 6-7 जना लिन जान्थे कि।
अनि त्यहाँबाट उसले छोड्यो, छोडिसकेपछि त्यहाँबाट म त्यत्तिकै एक्लै बेलारिसे भएँ, एक्लै म कहिले बाटोमा बस्ने, कहिले म रोडमै बस्ने, कहिले म
यता सुन्नु न, नरोइकन अलिकति बताइदिनुहोस्।
अहिले गङ्गा लामाले।
अहिले जे भिडियो आइराखेको छ तपाईँलाई ठग दलाल भनेर भएको घटना चाहिँ त्यति हो।
हजुर हजुर
त्यही जापान जानको लागि 5-6 जनाको पैसा आइएमई थ्रु तपाईँको नाममा आयो, तपाईँको श्रीमान फरार हुनुभयो, घटना यति हो।
हजुर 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 हजुर। घटना यति। र अहिले ल्याएको गङ्गाले ल्याएको मान्छे मैले एउटा चन्द्र राई चिन्छु र गङ्गाले गरेको मेरो चाहिँ एउटा कुखुरा पालेर गु सोरेर मैले चाहिँ बढारिराखेको क्रम छ। यो कुरा यही भिडियोले नै सार्वजनिक गर्छ होइन। यो गङ्गा दिदीको मात्रै कानुनमा छ कि अरू पत्रकारको कानुनमा पनि छ होइन?
पक्नु, त्यहाँ आउला एकछिनमा।
हजुर
मैले जान्न खोजेको चाहिँ तपाईँहरूको मेन पावर कम्पनी छ, कन्सल्टेन्सी छ, केही छैन।
छैन सर, छैन, मेरो केही पनि छैन मसँग।
अनि कसरी मान्छे विदेश पठाउने भनेर चाहिँ पैसा उठाउने काम सुरु भयो त?
हजुर, उहाँले चाहिँ मेरो साथी मार्फत होइन, मेरो साथीहरू हुनुहुन्छ, उहाँलाई भिसा पठाउनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ श्रीमानको साथी, मेरो साथी कोही पनि छैन।
तपाईँको साथी कि श्रीमानको साथी? हजुर
मेरो त एउटा चाहिँ भर्खरै मैले छोरी चाहिँ पठाएको छु होइन, किनकि मैले कसैको मैले चाहिँ छोरी बनाएर मैले पठाएको छु।
हजुर।
मैले यो कुरा अनि तपाईँहरूसँग मैले झुट बोलेको पनि छैन।
तपाईँ आफैले पठाउनु भएको हो जापान?
मैले आफैले मेरो छोरीलाई हजुर मैले इत्यादि उहाँका मैले त्यो होटल बन्द गर्छु, सबै बन्द गर्छु भनेर म अन्यायमा परेको थिएँ। मलाई पहिल्यै बिहा गरिसक्नु भएको थियो मेरो पहिलो श्रीमानले।
हजुर
अनि मैले त्यही गरेँ। उसले चाहिँ जब मैले डिभोर्स गर्दाखेरि मेरो यो खड्गबहादुर गुरुमास्थान भन्ने ऊ जिल्ला अदालत अगाडि छ होइन, म पैसा ल्याएर निस्केपछि ट्याक्सीमा हालेर लगेको छ त्यो पैसा, त्यो पैसा पनि त्यस्तै लगाउँछ।
हजुर।
मैले माइती, मैले दाजुभाइ अनि बाबाआमालाई पिर पर्ला भनेर भनिनँ। र अहिले लास्टमा मैले एउटा अरूको जग्गा ल्याएर कोरेर खाएको बेलामा गङ्गाले डाइरेक्ट आएर मलाई चाहिँ आक्रमण गर्ने अधिकार उनीमाथि छ कि छैन कि मलाई सोध्नु पर्थ्यो होइन, म तपाईँलाई यसरी लिँदैछु होइन, मैले क्यामेरा भिडियोमा लिन सक्छु सक्दिनँ भनेर कि मलाई सोधेर गरेको भए मलाई यो हुने थिएन। उसले चाहिँ मसँग इँटा मुढा ढुङ्गा मुढा कति छोरा मान्छे छन् है त्यो दिन जुन दिन 28 गतेको दिन र 14 गतेको दिन मेरो घरभित्र आएर तोडफोड पनि भएको छ। मेरो घरभित्र आएर मैले सिसाको चाहिँ उ थियो, त्यहाँ 15-20 जना मान्छे बसेर तोडफोड भयो। तोडफोड भएको रहेछ। म र यो बाबु भएर चाहिँ कुखुरालाई उ लिन गएको थियो, त्यो जुन भन्ने अनि भुस लिन गएको थियो।
हजुर
त्यो भुस लिन जाँदाखेरि मैले चाहिँ भुस लिएर आउँछु तपाईँलाई चिने जस्तो लाग्यो बाउनुहोस् भन्दाखेरि उनीहरू हामी आउने बित्तिकै उनीहरू वारेर गए। गइसकेपछि मलाई बाइकबाट गङ्गाको हात पर्यो, गङ्गाको यहाँ आएको रहेछ भनेर मेरो टाउकोमा हात पर्यो। यतातिरबाट घुचाउँदाखेरि यता परेर मलाई यहाँ चोट लाग्यो होइन।
हजुर।
चोट लागेपछि म बेहोस भएँ। मेरो यो हात यस्तो भएछ भन्ने पनि त्यतिखेर मलाई थाहा छैन, मलाई दुखेको पनि थाहा छैन, म पल्टेको पनि थाहा छैन, मलाई केही थाहा छैन।
कसरी भाँचियो हात? कसरी भाँचियो तपाईँको?
त्यही ढलमा हालिदिँदाखेरि उनीहरूको ग्रुपले गङ्गा लामाले,
कसले हाल्यो ढलमा तपाईँलाई?
तपाईँ यस्तो भयो
गङ्गा लामाको होइन, गङ्गा
पत्रकारले त त्यसो गरेनन् होला।
त्यहाँनिर
लामाको ग्रुप छ, गङ्गा लामाले को कोलाई लगेर गइन् यो कुरा मैले चिन्दिनँ, उनले लगेको मान्छे।
हजुर, गङ्गाले होइन होला, अरू जो पीडितहरू तपाईँसँग पैसा लिनुपर्ने थियो, मेरो पैसा दिए भन्दै थिए, उनीहरूले चाहिँ हातपात गरे कि?
हजुर हजुर, उनीहरूले हातपात गरेका छैनन् मलाई, उनीहरूले हातपात गरेका छैनन्। गङ्गा अगाडि र दुई तिनजना अगाडि, गङ्गा बिचमा र उनीहरू पछाडि भएर आएको छ। उनको एउटा केटा मान्छे छ कि मोटे मोटे केटा मान्छे, उसले झोला बोकेको छ होइन।
हजुर।
मैले चिन्छु कि त्यतिखेरसम्म म मान्छे चिन्थेँ कि अहिले बरु मैले आँखाले ठम्माउनु सक्दिनँ यहाँको रगत बगेर। र मलाई छोराले भनेछ मान्छे मरिसक्यो, मान्छे मरिसक्यो भनेर उसलाई पुलिसलाई फोन गर्ने याद पनि भएन।
त्यति बेला छोरा हुनुहुन्न थियो सँगै?
सँगै छोरा थियो, उसैले त मलाई एम्बुलेन्स मगाएर लग्यो, उसैले मलाई
मैले बाइक यस्तो
के भएको थियो? छोराको अलिकति कुरा सुनौ न, के भएको थियो त्यति?
भयो सर, त्यहाँनिर अब हामी भुस लिने अलिक तल छ, तलबाट हामीले भुस लिएर आउँदै थियौँ।
हजुर
उहाँले पछाडि भुस बोकेर आउँदा पछाडिबाट आउँदाखेरि तपाईँको हाम्रो त्यो ढलान गरेको बाटो छ कि हाम्रो घरको जाने बाटो, त्यहाँनिर यता साइडमा नाली छ क्या ठुलो एउटा, हाम्रो त्यो पुरै एरियाको नाली, त्यो पानी त्यहीँबाट बग्छ होइन।
हजुर। अँ
अनि ठ्याक्कै त्यहाँ आउँदाखेरि 81 ग्राफ ग्रुप मान्छेहरू यही हो यही हो भनेर आयो होइन।
अँ
अनि म चाहिँ के लाग्यो भने म त एकछिन अचम्म परेँ, को हो को हो, अब यत्रो मान्छे गुटुटु यसो बाइक पुरै घेऱ्यौँ त्यहाँ 12-15 जना घेऱ्यौँ।
अँ
अनि एकजना उहीँ लेडिज हुनुहुन्थ्यो होइन, हो जो गङ्गा भन्नुहुन्थ्यो नि, उहाँ लेडिज हुनुहुन्थ्यो, बिचमा हुनुहुन्थ्यो, यही होइन कमला भनेर भनेर उहाँले घुचाउनु भयो, तल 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 झर भनेर घुचाउनु भयो।
अँ
घुचाउँदाखेरि उहाँ खस्नु, त्यहाँ हामीले त्यो काठको भुस बोकेर ल्याएको थियौँ बोरामा, त्यो खस्दाखेरि उहाँ सिधै नालीमा छिर्नुभयो होइन।
अँ अँ
अनि म चाहिँ के गरौँ के गरौँ भन्दा भने त्यहाँबाट ल भएको छोड्यौँ, आधालाई छोड्यौँ, ल भएको भयो, अब यिनीहरूलाई यहाँ छोडिदिउँ जाउँ हामी भनौँ। उहाँहरू भाग्नुभयो। उहाँ भागेपछि म हेरेँ, म एकछिन के भन्नु, उहाँ पनि सँगै जानुभयो क्या उतै भनेर ल क्या भनेर म हेर्दा त्यहाँ खोज्दाखेरि उहाँ नालीमा हुनुहुँदो रहेछ।
अँ
नालीमा भनेपछि म एकछिन सर्ट भयो, एकछिन सर्ट भएपछि किनभने उहाँको टाउकोमा यहाँ ठुलो चोट परिसकेको थियो है, ब्लिडिङ धेरै ब्लिडिङ भइरहेको थियो। म एकछिन छक परेँ, म एकछिन के गर्ने के गर्ने भयो, मान्छे कोही थिएन त्यहाँ वरिपरि। अनि म चाहिँ के लाग्यो, सिधै एम्बुलेन्सलाई फोन गरेँ, सोधाएँ। एम्बुलेन्सलाई फोन गर्दाखेरि एम्बुलेन्स आइपुग्यो। एम्बुलेन्स आएर मैले बिएमबी लगेँ। बिएमबी लगेपछि त्यहाँ अपरेसनको अपरेसनको लागि त्यहाँ उहाँले इमर्जेन्सीमा हालेर, हजुर इमर्जेन्सीमा हालेर यो सुरुमा यो हेडमा सोइलिङ भएको थियो, सोइलिङ भएको हेरेर चाहिँ एक्सरे गर्दाखेरि हात भाँचेको रहेछ।
अँ के रहेछ, हात भाँचेकै रहेछ?
हात भाँच्यो भन्दा यो हड्डी यतापट्टि फुस्केर होइन,
हजुर।
स्टिल हालेको छ।
यतापट्टि फुस्केर यतापट्टिको हड्डी चाहिँ फुस्केर यहाँको चाहिँ क्र्याक भएर रहेछ।
ए
यो चाहिँ यसो फुस्केर यता चाहिँ क्र्याक भएछ।
अँ
अनि त्यहाँबाट उहाँको हात भाँचेछ भन्नुभयो, त्यहाँबाट यो टाँका लाउनु भयो सुरुमा यो ठुलो
होइन, यो गुड टिभीको माध्यमबाट जुन जापान लैजान्छु भनेर ठगेको कुरा बाहिर आइसके पछाडि प्रतिशोध साध्नलाई यो आरोप त लाउनु भयो होइन तपाईँहरूले?
हजुर, त्यो आरोप हामीले लाउने भए पहिला पनि लाउँथ्यो हामी, पहिला पनि मिडियामा आउँथ्यो हामी।
होइन सर, होइन
हजुर।
अहिलेसम्म मिडिया नदेखेको मान्छे हामी। अरूले मिडियामा आउँदाखेरि किन आउँछन् होला, यस्तो देखिँदाखेरि यस्तो ज्यादती देखाउँछन् किन भनेर भन्थेँ कि मैले ठग्थेँ भने म अहिले बसेको समाजमा जानुहोस् होइन, मैले बाख्रा पालेको छु, त्यही बाख्राको घुस भनेर बसेको छु मैले।
हजुर।
मलाई जसले पनि मान्थ्यो त्यो समाजमा। अहिले गङ्गाले गर्दा मलाई कसैले 1 किलो चिनी किनेर खाने ठाउँ छैन मेरो हस्बेन्डले र त्यो उसले गर्दाखेरि। मैले जे भने गरेर खान्छु भनेर मैले त्यत्रो खोरमा मैले त्यति घुस गरेर खाएको छु त गङ्गा लामाले देखाउँथ्यो नि तपाईँले यस्तो गर्नुहुँदैछ, तपाईँलाई यो चाहिँ आरोप लगाइरहेको छ के हो भनेर सोध्ने कि डाइरेक्ट मलाई हात हाल्ने। मैले यो कुरा प्रश्न गर्न चाहन्छु कि उहाँले चाहिँ मलाई घुच्याउने अनि मलाई के मार्ने कानुन उहाँको हातमाथि छ?
होइन होइन, हातपात त कसैले पनि कसैलाई गर्न पाइँदैन होइन।
हजुर, यदि कानुनमा मैले खाएको रहेछु भने नि कानुनको पाटो छुट्टै थियो होइन, कानुनमा जान सक्नुहुन्थ्यो उहाँले।
हो हो हो, अब अवश्य।
मेरो चाहिँ मैले खाएको भने दिदी तपाईँले यस्तो खानुभएको थियो भनेर अरू मान्छे आउन सक्थे कि भने मलाई पक्राउ पुर्जी नै रहेछ भने पनि मेरो सरकारवादी मान्छे आएको भए म सहने थिएँ, म सहने थिएँ। ऊ पत्रकार एउटा महिला भएर म माथि यत्रो ज्यादती गर्ने, त्यसकै मान्छेहरूले मलाई यति नराम्रो कमेन्ट गरेको छ, यति मैले खाएको छु ऊ गरेको छु र मलाई कानुनले भोगाउँछ भने त्यो जेल मान्ने छैन सर। मैले दरबार मान्ने छु, म दरबार मानेर बस्न सक्छु म।
अब सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। तपाईँले जापान पठाउँछु भनेर ठग्नुभयो कि ठग्नु भएन कि, दलाली गर्नुभयो कि गर्नु भएन कि, राम्रो गर्नुभयो कि, त्यो कानुनले अनुसन्धान गर्ने कुरा हो।
हजुर हजुर
जे अनुसन्धानबाट आउँछ त्यही नै ठहरिएला।
हजुर
अहिलेको अवस्थामा हेर्ने हो भने कमला भण्डारी चाहिँ दलाल हो, ठग हो, मान्छेलाई प्रलोभनमा पारेर ठग्ने मान्छे हो भन्ने तपाईँको परिचय बनाएको छ नि, यसले तपाईँलाई कतिको असर पारेको छ?
हजुर हजुर। मलाई त्यो मेरो परिवार, मेरो इष्टमित्र, मेरो दुनियाँले मलाई प्रबलन होइन, मेरो अब बस्ने र बाँच्ने अधिकार छैन मैले। त्यही भएर म अब मर्छु। मैले दुईटा शब्द भने मैले मिडियामा छोड्छु। मेरो छोरा मेरो छोरी गङ्गाको जिम्मा र मेरो हस्बेन्ड, यसले जुनले मलाई घरमा चाहिँ इत्यादि गर्यो, मलाई यो गाउँमा खड्गबहादुर गोरुबथानको गाउँमा लानुहोस् होइन, मैले तपाईँलाई लगेर जान सक्छु, किन मलाई सत्य तथ्य बाहिर आओस्, सबै कुरा सत्य तथ्य बाहिर आओस्, नलुकोस्, अपराधी पनि चाहिँ ऊ नछुटोस् र अनि राम्रो मान्छे नफसोस् भन्न मैले यसमा पनि चाहन्छु।
हजुर।
मैले गङ्गा लामासँग नि म यही भन्थेँ कि उसले मलाई राम्रोसँग मलाई इज्जतले बोलेको भए मलाई इज्जत गर्न पनि मलाई त्यत्तिकै आउँछ। मेरो 102 वर्षको ससुरा हुनुहुन्छ, उहाँलाई पनि मैले यत्तिकै मान्छु। म अस्ति नै गएर भेटेर आएको छु। म जुन दिन मैले हस्बेन्डलाई कसैको पैसा छ भने यसलाई नछोड्नु भनेर मैले फेसबुकमा लेखेँ, त्यहाँबाट मलाई उसले मान्छे पठाउन लाग्यो। गङ्गा लामासित ऊ कन्ट्याक्टमा नि छ, सबै कुरा गरेको छ। अहिले त मसँग सबैजना खुसी बाहिर अनि भन्नु नभन्नु, मलाई गर्नु नगर्नु यही देखेर मेरो बच्चाहरू स्कुल गएको छैनन्। मेरो जिन्दगी बिग्रो बिग्रो, मेरो बच्चाहरूको पनि जिन्दगी बिग्रिसक्यो सर। अब मलाई बाँचेर कुनै विकल्प छैन, यसमा मैले गरेर खाम्ला भन्ने पनि मलाई छैन, किनकि यसमा
तपाईँ ठग होइन, त्यसो भए तपाईँ दलाल होइन?
म दलाल हो भनेपछि मैले लेखेको डकुमेन्ट पुरै मैले लेखेको डकुमेन्ट चाहियो, मैले कुनै होटलबाट बनाएको मैले गराएको डकुमेन्ट चाहियो, अरूको चोरेर गराउन भएन। किनकि मैले जुन दिन डिप्रेसनको औषधि खान्थेँ त्यतिखेर सब थोक लडेर हिँड्ने श्रीमानले मेरो ल्याप्चे चोरेर केही बनाएको रहेछ भने यो पनि कानुन अनुसन्धान होस्, मेरा दुईटा हातको ल्याप्चे लाएर पनि मलाई उ गरोस् होइन, मलाई कारवाही गरोस्, म त्यो कारवाहीको दायरामा म भागीदारी छु भने म जान तयार छु, त्यसमा म भोग्छु।
हजुर।
मैले भने त्यसलाई जेल ठान्दिनँ कि मैले दरबार ठानेर बस्ने छु, म दरबार ठान्छु। किन मेरो छोराछोरी र मेरो आफन्तबाट मलाई बाहिर किन बनायो गङ्गा लामाले? उसलाई यति अधिकार कसले दियो यो गर्न? कि हाम्रो यो पत्रकारितामा यति अधिकार थियो भनेपछि उसले चाहिँ मलाई मार्ने गएको थियो भने त्यो दिन मारिदिएको भए त मलाई सिद्धिन्थ्यो नि। उसले त मलाई त
मर्नु न बाँच्नु पऱ्यो नि त अहिले समाजमा।
भनेपछि त्यो जापान लैजाने प्रकरणमा तपाईँको कहीँ कतै हातै छैन, भूमिकै छैन, छैन।
मलाई केही पनि छैन सर।
तर गङ्गाजीसँगको अन्तर्वार्तामा त तपाईँले स्वीकार गर्नु भएको छ नि, मैले त यो डकुमेन्ट तपाईँलाई दिएकै होइन।
मैले चिने, मैले एउटा हामीले तारा, मैले चन्द्र राई भनेर मैले कुरा गरेको छु। पछि मेरो छोरो बोलेको छ नि, तपाईँ चन्द्र राई होइन, चन्द्र राई होइन भनेर।
हजुर। अँ।
त्यतिखेर झ्यापझुप जाँदाखेरि उसलाई हामी चन्द्र राई भनेर बोलेको छ।
हजुर।
यो चाहिँ अर्को गोल्डन टिभीमा पनि आएको छ। उसलाई मैले चिन्थेँ भनेपछि मैले सत्कार गर्न आउँथेन, मलाई नि एक गिलास पानी दिन आउँथ्यो, मैले चिया पकाउन आउँथ्यो, मलाई घर मैले नजिकै अर्का घर डेरा ल्याएर बसेको थिएँ, अर्का घरको तोडफोड भएर अब मैले केले तिर्ने त्यो भन्नुहोस् त, अब मैले केले तिर्ने?
हजुर। अँ।
यदि न्याय कानुनमा यो छ, गङ्गाले जे पनि गर्नुपर्छ, उसले भनेको छ मेरो हातमा कानुन छ, मेरो हातमा पुलिस छन् भनिसकेपछि त्यो मलाई पुलिसको गाडीमा चढाउँदाखेरि ऊ गएर त्यो गेटभित्र किन पसेन, किन वैदेशिक रोजगारमा गएन, म त्यति बोल्ने देरी, किन न्यायाधिकरणमा गएन मलाई चुट्ने देरी? मैले यो प्रश्न मात्रै गर्न चाहन्छु। ऊ ठिक थियो भने म एउटा अपराधी हो भनेपछि अपराधी कहाँ छ, मैले समाएको अपराधी भनेर उसलाई किन भनेन अहिले, किन तिनै पीडितलाई गराउन सकेको छैन? त्यत्रो पीडित उसले पैसा तिर्न छ भनेर ल्याएको छ भने उसले त्यो पीडितलाई अब कसरी पैसा बुझाउँछ भन्नुहोस् त?
अह।
मेरो चाहिँ ब्याङ्क ब्यालेन्स छ भने उसले लगेर खाओस्, उसले जति मैले त्यति ठगेको मान्छेले त म ब्याङ्क ब्यालेन्स राखेको हुनुपर्छ, उसले मेरो नामको ब्याङ्क ब्यालेन्स सबै बन्द गरोस्, खाओस् होइन। मसँग यति पैसा छ भने र मसँग कुनै जग्गा जमिन किनेर मेरै नाममा राखेको छु भने नि गङ्गा लामाले खाओस्, यति देखाओस् कि यो पैसा ल्याएर यहाँ युज गरेको रहेछ भनेर मलाई, किनकि मैले वर्षको 80,000मा मैले भाडामा ल्याएको छु, मैले त्यो पैसा अब वैशाखमा तिर्ने, अहिलेसम्म त्यो पैसा तिरेको पनि छैन।
हजुर।
मेरो जग्गा साहुलाई सोध्नुहोस्, यही नै हो सर।
त्यो जुन कुखुरा पालेको ठाउँको कुरा गर्नुभयो।
जुन कुखुरा पालेको ठाउँ, हजुर म साउन।
सबैभन्दा सस्तो फेन्सी स्टोर कलङ्की चोकबाट थानकोट जानेतिर कृषि विकास बैङ्कको ठिक अपोजिट साइडतिर एक तला माथि रहेको छ। हजुर, हाम्रो यहाँ 250 देखि 3000 सम्म फिक्स मूल्यका लेडिज जेन्ट्सका कपडाहरू पाइन्छ। प्रोप्राइटर रहिना देवकोटा।